ल सुरु गरौँ है। यसलाई काटिदिँदा हुन्थ्यो होला। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हामी सरल वैदिक कर्मकाण्ड अन्तर्गत रहेर पाञ्चायन देवता स्थापना क्रम र पूजन विधि आज हामी सिक्नेछौँ। सर्वप्रथम पञ्चायन देवता स्थापनामा शिव पाञ्चायन, देवी पाञ्चायन, गणेश पाञ्चायन, सूर्य पाञ्चायन, विष्णु पाञ्चायन गरी पाँचवटा पाञ्चायन देवताका पूजा विधि हुने गर्दछन्। कुन भगवानको प्रधान मानेर पूजा गर्ने भन्ने हुन्छ। यसरी यी पाञ्चन देवताको स्थापना विधिमा शम्भौ मध्यगते हरि नहर भूदेव्यौ हरौ शङ्करे भाष्ये नागसुता रवौ हर गणेशा जाम्बिका स्थापिता देव्यां विष्णु हरैकदन्तरवयो लम्बोदरे जेश्वरे नार्या शङ्कर भागतो तिदुसुखदा व्यत्यास्तु ते हानिदा स्वस्थानवर्जिता देवा दुःख शोक दुःख भय प्रदा भन्यो। हाम्रो आफ्नो ठाउँमा राखिएन भने देवतालाई शोक दुःख भय इत्यादि प्रदान हुने भएको हुनाले जुन भगवान्लाई जहाँ राख्नुपर्ने त्यहीँनिर राख्नुपर्ने हुन्छ। पाञ्चन देवताको सर्वप्रथम त हामीले स्नान गराइन्छ। सबै पाञ्चायन देवतालाई नै एउटा कटोरा, केही तामाको आरी, केही थालीमा राखेर भगवान्लाई स्नान गराउने। स्नान गराइसकेपछि पुसेर, शुद्ध वस्त्रले पुसेर अनि त्यहाँनिर थोरै तेल घिउ केही लगाइदिएर अनि त्यहाँबाट कपडा राखेर त्यहाँमाथि भगवान्लाई स्थापना गर्नु। स्थापना गरिसके पश्चात अब पूजन विधि हुन्छ। पूजा गर्दा सबै सरजामहरू तयार गर्नु। सरजाम तयार गरिसके पछाडि अब दुबो, चन्दन, अक्षता, फुल यदि लिएर भगवान गणेशको प्रार्थना गर्नु। कस्तो हुनुहुन्छ गणेश भगवान भनेर स्मरण गर्दै गर्दै गज आननम हात्तीको जस्तो मुख भएका, भूत गणादि सेवितम भूतगणहरूले सेवा गर्ने, कपित्थ जम्बो फलचारु अक्षणम कपित्थ जम्बो इत्यादि फलहरू जामुनहरू खाने, उमासुतम शोक विनाशकारकम उमासुतम भनेको उमा भनेको पार्वतीका, सुतम भनेको छोरा, शोक विनाशकारकम शोक विनाश गरिदिने कारक भएर रहनुहुने त्यस्तो विघ्नेश्वर पाद पङ्कजम विघ्नेश्वर भगवानको पाद पङ्कजम पाउरूपी कमलमा नमामि नमस्कार गर्दछु भनेर यसरी प्रार्थना गर्ने। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अब फुल चढाइदिने भगवानलाई अनि चन्दन अक्षता फुल इत्यादिले पूजा गर्ने। ओम गणानान्त्वा गणपति गुं हवामहे, प्रियाणान्त्वा प्रियपति गुं हवामहे, निधीनान्त्वा निधिपति गुं हवामहे, वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म। ओम भूर्भुवस्व श्रीमन्महागणाधिपतये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। सबै त चढाइदिने। शालिग्रामको गणेश मान्नुभएको छ भने तिल चढाइदिने अक्षताको ठाउँमा, यसरी चामल नचढाउने र यसरी पूजा गर्ने। मूर्ति नै राख्नुभएको छ भने त्यसरी पूजा गर्न सकिन्छ। अब सूर्यको पूजन, सूर्य भगवानलाई सम्झेर पूजा गर्ने, प्रार्थना गर्ने सुरुमा ध्येय सदा सवृत्तिमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुर्धृत शङ्खचक्रः भनेर प्रार्थना गरेको फुल चढाइदिने। ओम आ कृष्ण। अब पूजा गर्ने चन्दन अक्षता फुल इत्यादि चढाएर आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न। ओम भूर्भुवस्वः श्री सूर्याय नमः। सर्व उपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भन्ने देवीको पूजन गर्ने। अब ओम प्रार्थना गर्ने फुलहरू लिएर देवी प्रपन्नात्यरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।
ओम देवेर, अब फुल चढाइदिने, ओम देवेर पूजा गर्ने हो चन्दन अक्षता फुलले। हरि ओम देवीर्द्वार इन्द्रगुं सङ्घाते वीर्ज्यामन्नवर्धयन्न आवतसेन तरुणेन कुमारेण च मीवता पार्वाणगुं रेणुककाटन्नुदन्तां वसुवनि वसुदेयस्य व्यन्तुज्यज। ओम भूर्भुवस्व देव्यै नमः। सर्वोपचारार्थे गन्धाच पुष्पाणि समर्पयामि नमस्करोमि भनेर चढाउने। यहाँनिर ज्य भन्ने ठाउँमा वीर ज्या, यस्तो ज्य चाहिँ यहाँ थोप्लो भएर आइदिएछ, टाइपिङ मिस्टेक हुँदैन, यो परिवर्तन हुँदाखेरि फन्ट चेन्ज भएको ज्य यस्तो खालको भएछ, यसलाई ज्य भन्नु होला। मुनतिर थोप्लो देखियो भने चाहिँ। अब विष्णु पूजनम, अब विष्णुलाई पनि फुलहरू लिएर प्रार्थना गर्ने पहिले। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ विष्णोरराटमसि विष्णोः स्नत्रेस्थो विष्णोः स्युरसि विष्णो ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ भूर्भुवस्वः विष्णवे नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि भनेर यसरी भगवानमा समर्पित गरिदिने। त्यसपछि अब भगवान विष्णुको पूजा गर्दा चाहिँ तुलसी दलले पूजा गर्ने। तुलसी दलम समर्पयामि, तुलसी दल चढाइदिने। केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, सङ्कर्षणाय नमः, वासुदेवाय नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः, पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नरसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हराय नमः, ओम श्री कृष्णाय नमः भनेर प्रार्थना गर्ने। अनि भगवान शिवजीको पूजा गर्ने। अब ओम शिवा सहायं शिवदं वरेण्यं वरप्रदं भूतिविभूषिताङ्गं भवार्तिनाश प्रभवं त्रिनेत्रं पञ्चाननं शङ्करमानतोस्मि। अब यहाँ बिल्वपत्रं समर्पयामि, बेलपत्र लिएर प्रार्थना गर्ने अनि बेलपत्र चढाइदिने भगवान शिवजीलाई। र अब पूजा गर्ने, जल चढाइदिने, जल चढाएर पूजा गर्ने इत्यादि सबै चन्दन अक्षता फुल इत्यादिले चढाइदिने। ओम नमः सम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम भूर्भुवस्व श्री भगवते साम्ब सदाशिवाय नमः। सर्वचरार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर प्रार्थना गर्ने र सबै थोक चन्दन अक्षता फुल इत्यादि भगवान शिवजीलाई चढाइदिने। र यसरी हाम्रो पाञ्चन देवताको पूजा समापन भएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ कि छैन?
सुन्नु गुरु।
सुनेहम गुरु, सुनेहम।